नमस्कार साथीहरू, आज मिति 2083 साल साउन 17 गते सोमबार। आज नेप्से इन्डेक्स 2684.33 मा गएर अडिएको छ र 1.20%ले बढेको छ, 0.04%ले, 1.20 अङ्कले 0.04%ले। यस्तै गरी टोटल टर्नओभर रहेको छ 4 अर्ब 57 करोडको कारोबार भएको छ अनि टोटल ट्रेडेड सेयर चाहिँ 1 करोड 14 लाख भएको छ। यसै गरी 128वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 140वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् अनि 6वटा कम्पनी चाहिँ कुनै पनि चेन्ज भएन। यसै गरी टप गेनरमा हेर्नुहुन्छ भने ECL, SPDBL, MSLB, SAIL, Sagar अनि टप लुजर्समा हेर्नुहुन्छ भने KBL debenture 86 यो 8.72ले झरेको छ, RSML, SABBL, BGWT यो भगवती हाइड्रो पावरको पनि झरेको छ आज, किनभने यसको अब लकिङ पिरियड सकिन, यही महिना जति बाँकी छ होला सायद। LL LBBL D89 रहेको छ। यस्तै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने RSML, Ridhi, GBIME, SPDBL, NRN रहेको छ। यसै गरी टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने ECL, SGHL, KAHL या RSML अनि TPKHS। अब ECL मा केही भोल्युमहरू बढी आउन थालेको छ र केही टपमा पुगे जस्तो अनुमान लगाउन सकिन्छ। यो त भयो आजको। अब यस्तै गरी सब इन्डेक्समा हेर्नु छ भने ब्याङ्किङ आज बढेको छ, डेभलपमेन्ट पनि, अनि सबभन्दा धेरै म्युचुअल फन्ड बढेको छ, अनि नन लाइफ पनि, अनि माइक्रो फाइनेन्स, लाइफ यिनीहरू बढेको छ र हाइड्रो पावर चेन्ज भएको छैन लगभग अहिले। अनि घट्नेमा चाहिँ नि फाइनेन्स घटेको छ, इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चरिङ, अदर्स अनि ट्रेडिङ यिनीहरू झरेका छन्। अब टेक्निकल एनालाइसिस हेरौँ है त। नेप्से 2684.33मा अडिएको छ। अब आजको सिनारियो हेर्नुहुन्छ भने यहीँ हेर्नुहोस्, सुरुमा एकदम झरेर ओपन भएको थियो, प्रि ओपनमा एकदम तल 2659.11 पुगेको थियो। त्यसपछि बाइङ आयो 2704सम्म पुग्यो, त्यसपछि 2702सम्म पनि आएको थियो र बिस्तारै झऱ्यो, तर खासै झरेको छैन। आज प्रि ओपन नै तल झरेको छ 2659तिर र त्यसपछि हिजोको क्लोजिङ र आजको क्लोजिङ लगभग सँगसँगै भएको छ र बिचमा केही 2704सम्म पनि पुगेको थियो, त्यसपछि हल्का सेलिङ आएको छ र तलबाट भोल्युम पनि बढेको छ, भनेको केही हायर प्राइस रिजेक्ट भएको छ भन्न सकिन्छ। अब हामीले पछिल्लो समयमा यो एउटा ट्रेन्ड लाइन ब्रेक गरेको थियो, यो ट्रेन्ड लाइन ब्रेक गर्यो होइन, त्यसपछि माथि गयो, त्यसलाई फेरि रिटेस्ट गर्न आएको छ। हेरौँ अब यो रिटेस्ट कहाँसम्म झर्छ र अब एउटा महत्त्वपूर्ण सपोर्ट यो छ कि ठ्याक्कै महत्त्वपूर्ण सपोर्टमै छ यो 2662 2660तिरको, अथवा यसलाई रेक्टेङ्गल लगाउँ। यो एरिया पहिला पनि एक फेर यहाँ सपोर्ट लिएको रहेछ होइन, एक फेर यहाँ सपोर्ट लिएको छ सुरुमा, त्यसपछि यहाँ पनि सपोर्ट लिएको छ, यहाँ रेसिस्टेन्टको काम गरेको छ, फेरि यहाँ सपोर्ट लिएको छ। हेरौँ अब यसलाई बजारले कतिको रियाक्ट गर्छ। राम्रो सपोर्ट जोनमा छ अहिले बजार।
अब यसलाई केही इन्डिकेटर लाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड, एमएसिडी, आरएसआई लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डमा लोअर ब्यान्डबाट सिधा माथि अप्पर ब्यान्डमा गएको थियो, त्यसपछि त्यहाँ तिन चारवटा क्यान्डलहरू केही रह्यो, त्यसपछि सत्तै झरेर मिडिल ब्यान्डमै छ। मिडिल ब्यान्डको 2661लाई यसले रिस्पेक्ट गरिरहेको छ। यता MACD buying signal still valid छ र हिस्टोग्रामहरू केही अब मधुरो हुँदै गएको छन्। आरएसआई हायर लोमै छ र 50 भन्दा माथि छ, एउटा ट्रेन्डिङ जोनमै छ। बजार केही पोजिटिभ देखिएको छ। यस्तै विकलीबाट हेरौँ। विकलीमा तपाईँको रिसेन्ट टाइममा यो हाई भयो, यो हाई भयो, त्यसपछि low, lower high, lower low, lower high भएको छ र यसलाई यो ट्रेन्ड चेन्ज भयो भन्नलाई पनि अब विकलीबाट हेर्नुहुन्छ भने तपाईँले यो अघिल्लो हाई छ नि, अघिल्लो लोवर हाई छ, यसलाई ब्रेक गर्नुपर्छ। ल विकलीमै अब बुलिस सुरु भयो भन्नलाई यो 2788 90तिरको क्षेत्र छ, यसलाई ब्रेकआउट गर्नुपर्छ र यो तलैबाट लोवर हाई बनेको छ र सुरुमा त हामीले यसको ब्रेकआउट हेर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई ब्रेक गरेर यसलाई ब्रेक गर्यो भने हामी बाइङ पोजिसनमा रेडी हुन सक्छौँ। अरू अब हजुरहरूलाई थाहा छँदैछ, लामो समयदेखि हैन मार्केट यो साइडवेज यत्तिको रेन्जमा घुमिरहेको छ। अब माथि पनि केही ब्रेकआउट गर्छ कि भनेर माथि जान्छ, फेरि तल आउँछ, बिचमा साइडवेज बस्छ, फेरि ब्रेकआउट गर्छ कि भन्छ माथि जान्छ, फेरि तल आउँछ, यो तल अझै तल जान्छ कि भन्ने हुन्छ, तर फेरि यहाँबाट माथि चाहिँ जान्छ गरेर यही रेन्जमा यो 3000 देखि लिएर 2400 2500 को रेन्जमा मार्केट विगत 2 वर्षदेखि घुमिराखेकै छ। यस्तै गरी यसलाई मन्थलीबाट एक फेर हेरौँ। मन्थलीमा पनि इन्डिकेटर लगाएर हेरौँ है त। मन्थलीबाट इन्डिकेटर लाउँदाखेरि आरएसआईमा डाइभर्जेन्स लामो समयदेखि डाइभर्जेन्स छ, lower high, lower high, lower low, अनि एमएसिडी पनि तल गएको छ लामो समयदेखि, यसमा पनि डाइभर्जेन्स छ, तर प्राइसमा भने तपाईँको एउटा साइडवेजमै बसेको छ। र पछिल्लो समय यो मिडल ब्यान्डभन्दा तल मार्केटले मिडल ब्यान्ड माथि जान खोजिरहेको छ, तर अझै पनि अझै अघिल्लो महिना ब्रेकआउट गर्यो रातोले, त्यसपछि अर्कोमा डोजी बन्यो र यसमा अब मिडल ब्यान्डभन्दा माथि जान खोजेको छ र जान सकेको छैन। र यो त अब महिना भर्खर सुरु भएको छ, यसको क्यान्डल अझै पुरा भइसकेका छैन। हस् त साथीहरू, आजको भिडियो मैले यही टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। त्यो बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।